विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 12.2 को पेज नम्बर 140 मा छौँ। प्रश्न नम्बर 4 मा हामीलाई दिएको चित्रको आधारमा तलका प्रश्नहरूको उत्तर पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई एउटा चित्र यहाँ आयत जस्तो दिएको छ जसको लम्बाइ 3 यक्स र चौडाइ 2 यक्स एकाइ दिएको छ। पहिलो प्रश्न कमा हामीलाई आयतको क्षेत्रफल कति होला भनेर सोध्यो। त्यसैगरी दोस्रो प्रश्न खमा आयतको परिमिति पत्ता लगाउनुहोस् भन्यो र तेस्रो प्रश्न गमा यदि यक्स बराबर 7 सेन्टिमिटर भए उक्त आयतको क्षेत्रफल र परिमिति कति कति होला भनेको छ। समाधानमा हामी दिएको कुरामा आयतको लम्बाइलाई यल ले जनाऊ, यल बराबर 3 यक्स। हामीलाई सेन्टिमिटर मिटर केही दिएको छैन भने यसलाई हामी एकाइ लेख्छौँ, एकाइ। त्यसैगरी हामीलाई आयतको चौडाइ पनि दिएको छ। आयतको चौडाइलाई हामी बी ले जनाउँछौँ। बी बराबर हामीलाई 2 यक्स दियो र यसलाई पनि हामी एकाइ लेख्छौँ। अब हामी आयतको लम्बाइ र आयतको चौडाइ थाहा भएपछि अब हामी आयतको क्षेत्रफल निकाल्छौँ। प्रश्न नम्बर क को आयतको क्षेत्रफलको सूत्र लगाऊ। त्यसकारण लेखौँ सूत्रबाट आयतको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। ए भनेको लम्बाइ एल इन्टु चौडाइ बी हुन्छ। लम्बाइ हामीलाई 3 यक्स एकाइ दिएको छ। 3 यक्स एकाइ इन्टु चौडाइ भनेको 2 यक्स एकाइ। अब ध्यान दिनुहोला, हामी अङ्क अङ्क गुणन गर्छौँ। 3 दुना 6, यक्स र यक्स गुणन गर्दा यक्स स्क्वायर र एकाइ र एकाइ गुणन गर्दा एकाइ स्क्वायर वा वर्ग एकाइ हुन्छ, वर्ग एकाइ। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर खमा हामीलाई उक्त आयतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। फेरि आयतको परिमितिको सूत्र लगाऊ। सूत्रबाट आयतको परिमितिलाई हामी पी ले जनाउँछौँ। पी भनेको 2 एल प्लस बी हुन्छ, 2 लम्बाइ प्लस चौडाइ। अब 2 को 2 लेखौँ। लम्बाइ भनेको 3 यक्स एकाइ हो, 3 यक्स एकाइ प्लस चौडाइ बी भनेको 2 यक्स एकाइ हो। अब हामीले के गर्नु पर्यो भने यो 3 यक्स एकाइमा 2 यक्स एकाइ जोड्नु पर्यो, अर्थात् 3 मा 2 जोडौँ। 3 मा 2 जोड्दा 5 हुन्छ, 5 यक्स एकाइ। त्यसकारण 2 को 2 इन्टु 5 यक्स एकाइ भयो। अब गुणन गरौँ। 5 ले 2 लाई गुणन गर्दा 5 दुना 10 यक्स एकाइ भयो। यो हाम्रो एन्सर हो। त्यसैगरी हामीलाई प्रश्न नम्बर गमा यदि यक्स बराबर 7 सेन्टिमिटर भए उक्त आयतको क्षेत्रफल र परिमिति कति कति होला भनेको छ। प्रश्न नम्बर गमा यक्स बराबर 7 सेन्टिमिटर राख्दा भनेर लेखौँ। हामीले प्रश्न नम्बर कमा आयतको क्षेत्रफल निकालिसकेका छौँ। आयतको क्षेत्रफललाई हामीले ए ले जनाउँछौँ।
ए भनेको हामीले क नम्बरमा 6 एक्स स्क्वायर वर्ग एकाइ निकालेका छौँ। अब ध्यान दिनुहोला, यो 6 को 6 यक्सको ठाउँमा हामी 7 सेन्टिमिटर राख्छौँ, 7 सेन्टिमिटर। अब यो स्क्वायर भएकोले यसलाई ब्राकेटमा राखेर स्क्वायर गरौँ। हामीसँग पहिला एकाइ थिएन, त्यसकारण हामीले वर्ग एकाइ राखेका थियौँ। अब हामीसँग यहाँ एकाइ सेन्टिमिटर छ, त्यसकारण वर्ग एकाइ लेख्दैनौँ। अब 6 को 6 इन्टु 7 को स्क्वायर भनेको 7 इन्टु 7 हो। 7 इन्टु 7 गर्दा 7 साता 49 हुन्छ सेन्टिमिटर र फेरि सेन्टिमिटरको स्क्वायर छ, सेन्टिमिटरको स्क्वायर भनेको सेन्टिमिटर स्क्वायर हो। अब 49 र 6 को गुणा गरौँ। रफमा हेर्नुहोला, 49 र हामी 6 गुणा गर्दैछौँ। 6 9 54 को 4 हातमा लायो 5, 6 चौको 24, 24मा 5 जोड्यो भने 29 हुन्छ। अब 6 र 49 गुणन गर्दा 294 आएको छ, 294 cm square. यो हाम्रो एन्सर हो। अब हामीले परिमिति निकाल्नु पर्नेछ। फेरि परिमिति P बराबर हामीले प्रश्न नम्बर ख मा यो आयतको परिमिति निकालेका छौँ। आयतको परिमिति हामीले 10 यक्स एकाइ निकालेका छौँ, 10 यक्स एकाइ। अब यक्सको ठाउँमा 7 राख्ने भनेको हुनाले 10 को 10 इन्टु यक्सको ठाउँमा 7 सेन्टिमिटर राखौँ, 7 सेन्टिमिटर। पहिला एकाइ नभएकोले हामीले एकाइ लेखेका थियौँ, अहिले हामीलाई एकाइ सेन्टिमिटर भएकोले अब यो एकाइ लेख्दैनौँ। 10 र 7 गुणन गरौँ, 0 छ भने 0 लेखौँ, 7 एकाने 7, 10 साता 70 सेन्टिमिटर। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 5 मा हामीलाई आयतको क्षेत्रफल A बराबर लम्बाइ L into चौडाइ B हुन्छ, तलका प्रत्येक आयतको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई लम्बाइ 2a centimetre र चौडाइ 2b centimetre दिएको छ। अब हामीले समाधानमा दिएको कुराहरू लेखौँ। आयतको लम्बाइलाई L ले जनाऊ। L भनेको 2a centimetre दिएको छ। त्यसैगरी आयतको चौडाइलाई B ले जनाऊ। B भनेको 2b centimetre दिएको छ। हामीलाई आयतको क्षेत्रफल निकाल्नु पर्ने भएकोले हामी सूत्रबाट आयतको क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ भन्ने सूत्र लगाउँछौँ। अब सूत्रबाट आयतको क्षेत्रफललाई A ले जनाऊ। क्षेत्रफल निकाल्ने सूत्र हुन्छ लम्बाइ L into चौडाइ B। अब लम्बाइ हामीलाई 2a centimetre दिएको छ, 2a centimetre into चौडाइ हामीलाई 2b centimetre दिएको छ, 2b centimetre. अब हामी गुणन गर्छौँ, अङ्क अङ्क गुणन गरौँ, 2 दुना 4 भयो। अब A र B सजातीय छैन, फरक फरक छ। A र B गुणन गर्दा AB हुने भयो। अब सेन्टिमिटर र सेन्टिमिटर गुणन गरौँ। सेन्टिमिटर र सेन्टिमिटर सजातीय भएकोले सेन्टिमिटर स्क्वायर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ख मा हामीलाई आयतको चित्र दिएको छ।
जसमा लम्बाइ 5 सेन्टिमिटर र चौडाइ 6 सेन्टिमिटर दिएको छ। अब हामीले के गर्छौं भने यसको समाधानमा दिएको कुराहरू लेखौं। लम्बाइ हामीलाई 5 सेन्टिमिटर दियो। लम्बाइलाई हामी यल ले जनाऊ, यल बराबर 5 सेन्टिमिटर। त्यसै गरी हामीलाई चौडाइ दियो, चौडाइलाई बी ले जनाइन्छ, बी बराबर 6 बी सेन्टिमिटर। अब हामीलाई आयतको क्षेत्रफल निकाल्ने हो, त्यसकारण लेखौं सूत्रबाट आयतको क्षेत्रफल, क्षेत्रफललाई ए ले जनाऊ। क्षेत्रफल निकाल्ने सूत्र हुन्छ लम्बाइ एल इन्टु चौडाइ बी। अब लम्बाइ हामीलाई 5 सेन्टिमिटर दिएको छ, 5 सेन्टिमिटर लेखौं इन्टु अब चौडाइ हामीलाई 6 बी सेन्टिमिटर दिएको छ, 6 बी सेन्टिमिटर लेखौं। अब अङ्क र अङ्क गुणन गरौँ। 5 ले 6 लाई गुणन गर्दा 5 छक्का 30 भयो। अब ए र बी गुणन गरौँ। ए र बी सजातीय होइनन्, फरक फरक छन्, त्यसैले ए र बी गुणन गर्दा एबी हुन्छ। अब सेन्टिमिटर र सेन्टिमिटर गुणन गरौँ। सेन्टिमिटर सेन्टिमिटर सजातीय भएकोले सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई लम्बाइ बी प्लस सी सेन्टिमिटर र चौडाइ 2a centimetre भएको आयतको चित्र दिएको छ। अब हामी यसको समाधानमा दिएको कुराहरू लेखौं। लम्बाइ यल भनेको B plus C centimetre, B plus C centimetre. त्यसैगरी चौडाइ भनेको 2a centimetre, 2a centimetre. हामीलाई आयतको क्षेत्रफल निकाल्नु पर्नेछ, त्यसकारण सूत्रबाट आयतको क्षेत्रफल ए बराबर लम्बाइ यल इन्टु चौडाइ बी हुन्छ। अब ध्यान दिनुहोला, लम्बाइको मान राखौं B plus C centimetre into अब चौडाइ हामीलाई 2a centimetre दिएको छ, 2a centimetre. अब हामीले यो 2a ले बी प्लस सी लाई गुणन गर्ने हो, अर्थात् बी प्लस सी ले 2a लाई गुणन गर्ने। त्यस कारणले गर्दा अब ध्यान दिनुहोला, यो 2a ले बी लाई अर्थात् बी ले 2a लाई गुणन गरौँ। सजिलोको लागि 2a b, 2a को 2a, यो बी प्लस सी को बी प्लस सी लेखौँ। अब सेन्टिमिटर र सेन्टिमिटर सजातीय भएकोले सेन्टिमिटर स्क्वायर लेखौँ। त्यसो भए अब गुणन गरौँ, यो 2a ले बी लाई गुणन गरौँ, 2ab भयो। अब यो प्लसको प्लस, फेरि 2a ले सी लाई गुणन गरौँ, 2ac भयो। यसलाई ब्राकेटमा राखौँ। अब सीएम स्क्वायर, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घ मा हामीलाई 5x plus 6y centimetre भएको लम्बाइ र चौडाइ 7x centimetre भएको एउटा आयतको चित्र दिएको छ। यसको समाधानमा हामी दिएको कुराहरू लेख्छौँ। दिएकोमा लम्बाइ यल भनेको 5x plus 6y centimetre दिएको छ, 5x plus 6y centimetre लेख्यौँ। अब हामीलाई चौडाइ दियो, चौडाइ 7x centimetre, 7x centimetre. हामीलाई आयतको क्षेत्रफल निकाल्नु पर्ने भएकोले सूत्रबाट आयतको क्षेत्रफल ए बराबर लम्बाइ इन्टु चौडाइ गर्छौँ। अब ध्यान दिनुहोला, लम्बाइ हामीलाई 5x plus 6y centimetre दिएको छ। 5x plus 6y centimetre into चौडाइ हामीलाई 7x centimetre, 7x centimetre. अब हामीले के गर्नु पर्यो भने यो 7x ले 5x plus 6y लाई गुणन गर्नु पर्यो वा 5x plus 6y ले 7x लाई गुणन गर्नु पर्यो। त्यसैले 7x लाई अगाडि ल्याऊ, 7x अब 5x plus 6y, यसले यसलाई गुणन गर्न ल्यायौं। अब हामीसँग यहाँ सेन्टिमिटर छ, यहाँ पनि सेन्टिमिटर छ। सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। अब हामी यो 7x ले 5x लाई र 7x ले 6y लाई गुणन गर्छौं। 7x ले 5x लाई 7x into 5x भयो। अब 7x ले 5x लाई गुणन गरिसकेपछि प्लसमा पुग्यौं हामी, प्लस अब फेरि 7x ले 6y लाई गुणन गरौँ, 7x into 6y। अब सीएम स्क्वायर को सीएम स्क्वायर लेखौं। अब हामीले गुणन गर्नु पर्यो, अङ्क अङ्क गुणन गरौँ। 7 पञ्चे 35, एक्सले एक्सलाई गुणन गर्दा एक्स स्क्वायर प्लस फेरि अब 7 ले 6 लाई 7 छका 42 भयो। एक्सले वाइलाई गुणन गर्दा एक्स why भयो। अब सीएम स्क्वायर दिएको छ, हामीले सीएम स्क्वायर लेखेका छौँ, सीएम स्क्वायर लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 9 मा हामीलाई a plus 2b centimetre लम्बाइ र 3 सेन्टिमिटर चौडाइ भएको आयतको चित्र दिएको छ। अब दिएको कुराहरू समाधानमा पहिला लेखौँ। हामीलाई लम्बाइ L भनेको a plus 2b centimetre दिएको छ। त्यसै गरी अब चौडाइ 3a centimetre दिएको छ। हामीले आयतको क्षेत्रफल निकाल्ने हो, त्यसकारण सूत्रबाट लेखौँ आयतको क्षेत्रफल, क्षेत्रफललाई ए ले जनाऊ। आयतको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ लम्बाइ L into चौडाइ B। अब लम्बाइ हामीलाई a plus 2b centimetre दिएको छ, a plus 2b centimetre into चौडाइ हामीलाई 3a centimetre दिएको छ, 3a centimetre. अब हामी a plus 2b ले 3a लाई गुणन गर्छौँ, अर्थात् 3a ले a plus 2b लाई गुणन गरे पनि हुन्छ। अब 3a लाई अगाडि लेखौँ, 3a, अब इन्टु a plus 2b गरौँ। अब यहाँ सेन्टिमिटर छ, यहाँ पनि सेन्टिमिटर छ, सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर हुन्छ। अब हामीले यो 3a ले a लाई पनि गुणन गर्ने हो, 3a ले 2b लाई पनि गुणन गर्ने हो। 3a को 3a into यो a लाई गुणन गरौँ, 3a into a भयो, प्लसको प्लस, अब फेरि 3a ले 2b लाई गुणन गरौँ, 3a into 2b, यसलाई ब्राकेटमा राखौँ सीएम स्क्वायर। अब त्यसो भए गुणन गरौँ, यहाँ 3 छ, यहाँ अङ्क केही छैन भने 3 एकाने 3 भयो, ए ले ए लाई गुणन गर्दा ए स्क्वायर भयो, प्लस अब 3 ले 2 लाई गुणन गरौँ, 3 दुना 6 भयो, ए ले बी लाई गुणन गर्दा ए बी भयो। हामीसँग सीएम स्क्वायर छ, सीएम स्क्वायर लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई लम्बाइ 4y plus 7x centimetre भएको र चौडाइ 9y centimetre भएको आयतको चित्र दिएको छ।
अब हामी यसमा दिएको कुराहरू लेख्छौँ। समाधानमा दिएको लम्बाइ L बराबर 4y plus 7x centimetre. त्यसैगरी अब चौडाइ हामीलाई 9y centimetre दिएको छ। हामीले अब आयतको क्षेत्रफल निकाल्नु पर्ने भएकोले सूत्रबाट आयतको क्षेत्रफल लेखौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। ए बराबर लम्बाइ इन्टु चौडाइ हुन्छ। हामीलाई लम्बाइ 4y plus 7x centimetre दिएको छ इन्टु चौडाइ हामीलाई 9y centimetre दिएको छ। अब हामी 4y plus 7x र 9y गुणन गर्छौँ। त्यसकारण 9y लाई अगाडि लेखौँ, 9y अब 4y plus 7x centimetre र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो। अब ध्यान दिनुहोला, यो 9y ले 4y लाई पनि र 7x लाई पनि गुणन गराउने हो। अब 9y into 4y plus फेरि 9y ले 7x लाई 9y into 7x CM square को CM square. अब गुणन गरौँ, 9 चौको 36 भयो। y ले y लाई गुणन गर्दा y square plus को प्लस 9 साता 63 भयो, 63। y ले x लाई गुणन गर्दा y x हुन्छ, तर x अगाडि भएकोले x y लेखौँ, x y bracket बन्द गरेर CM square लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई प्रश्न नम्बर 5 मा a बराबर 1, b बराबर 2, c बराबर 3, x बराबर 4 र y बराबर 5 भए प्रत्येक आयतको वास्तविक क्षेत्रफल निकाल्नुहोस् भनेको छ। अब प्रश्न नम्बर 5 को क प्रश्न नम्बर 6 को क हुन्छ। त्यसैले हामीले प्रश्न नम्बर 5 को क मा यसको आयतको क्षेत्रफल निकालिसकेका छौँ। त्यसैले समाधानमा प्रश्न नम्बर 5 को क मा हामीले आयतको क्षेत्रफल कति निकाल्यौँ भनेर हेर्छौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। हामीले प्रश्न नम्बर क मा आयतको क्षेत्रफल 4 A B CM square निकालेका छौँ, 4 ए बी CM square. अब यसैमा हामीले ए र बी को मान राख्ने हो। अब ए बराबर हामीलाई मान दिएको छ 1, ए बराबर 1 र बी बराबर 2 राखौँ। बी बराबर 2 राख्दा भनेर लेखौँ। अब हामीले वास्तविक आयतको वास्तविक क्षेत्रफल निकाल्ने हो। त्यसकारण यहाँनिर लेखौँ आयतको वास्तविक क्षेत्रफल, क्षेत्रफललाई एले जनाऊ बराबर। ध्यान दिनुहोला, हामीले क्षेत्रफल 4 ए बी CM square निकालेका छौँ। त्यसकारण यो 4 को 4 लेखौँ इन्टु यो ए को ठाउँमा 1 लेखौँ, 1 इन्टु अब बी को ठाउँमा 2 लेखौँ, 2। अब CM square को CM square. अब गुणन गरौँ, 4 एकाने 4, 4 भएपछि 2लाई गुणन गर्दा 4 दुना 8 CM square भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 को ख नम्बर। अब प्रश्न नम्बर 6 को ख हुन्छ। हामीले प्रश्न नम्बर 5 को ख मा यसको क्षेत्रफल निकालिसकेका छौँ। त्यो क्षेत्रफल कति आएको छ भनेर लेखौँ। आयतको क्षेत्रफल, क्षेत्रफललाई ए ले जनाऊ। ए हामीले प्रश्न नम्बर 5 को खमा आयतको क्षेत्रफल 30 ए बी सीएम स्क्वायर निकालेका छौँ। अब प्रश्न नम्बर 6 मा हामीलाई के भन्यो भने यसमा ए र बी को मान राख्ने भनेको छ। त्यसैले अब ए बराबर 1 र बी बराबर 2 राख्दा भनेर लेखौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले आयतको वास्तविक क्षेत्रफल निकाल्नु पर्नेछ। अर्थात् यो 30 एबी वर्ग सेन्टिमिटरमा ए को मान र बी को मान राखेर हामी आयतको वास्तविक क्षेत्रफल निकाल्छौँ। अब लेखौँ आयतको वास्तविक क्षेत्रफल, क्षेत्रफललाई ए ले नै जनाऊ। अब आयतको वास्तविक क्षेत्रफल निकाल्नको लागि 30 एबी वर्ग सेन्टिमिटरमा ए र बी को मान राख्ने हो। 30 छ, 30 लेखौँ इन्टु ए को मान 1 छ, 1 लेखौँ इन्टु बी को मान 2 छ, 2 लेखौँ। अब वर्ग सेन्टिमिटर छ भने वर्ग सेन्टिमिटर लेखौँ। अब ध्यान दिनु होला, 30 एकाने 30 नै भयो, 30लाई 2 ले गुणन गर्नु पर्यो। अब 2 ले 0 लाई गुणन गर्दा 0, 2 ले 3 लाई गुणन गर्दा 6 हुने भयो। अब वर्ग सेन्टिमिटरको वर्ग सेन्टिमिटर यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 को ग भनेकै प्रश्न नम्बर 5 को ग हुन गयो। अब हामीले प्रश्न नम्बर 5 को ग मा यो आयतको क्षेत्रफल निकालिसकेका छौँ, त्यसकारण त्यही कुरा हामी यहाँ लेख्छौँ। आयतको क्षेत्रफल, क्षेत्रफललाई ए ले जनाऊ। प्रश्न नम्बर 5 को ग मा हामीले आयतको क्षेत्रफल 2 ए बी प्लस 2 ए सी निकालेका छौँ वर्ग सेमी। प्रश्न नम्बर 5 को ग मा निकालेको 2 ए बी प्लस 2 ए सी वर्ग सेन्टिमिटरमा अब हामी मानहरू ए बी र सी का मानहरू राख्छौँ। अब ए बराबर 1, बी बराबर 2 र सी बराबर 3 राख्दा भनेर लेख्छौँ। अब हामीले मान राखेर आयतको वास्तविक क्षेत्रफल निकाल्ने हो। त्यही कुरा लेखौँ, आयतको वास्तविक क्षेत्रफल, क्षेत्रफललाई ए ले नै जनाऊ। अब वास्तविक क्षेत्रफल कति हुन्छ भनेर हेरौँ। हामीले निकालेको क्षेत्रफल 2 ए बी प्लस 2 ए सी वर्ग सेमीमा ए बी सी का मानहरू राख्ने हो। त्यसैले 2 छ 2 लेखौँ इन्टु ए, ए को मान 1, 1 लेखौँ इन्टु बी को मान 2, 2 लेखौँ। अब हामी यहाँ प्लसमा पुग्यौँ, प्लस फेरि 2 छ, 2 इन्टु ए छ, ए को मान 1 इन्टु सी छ, सी को मान 3 लेखौँ, 3। अब वर्ग सेन्टिमिटर। अब गुणन गर्ने हो, 2 एकाने 2 दुना 4 भयो, प्लस फेरि यहाँनिर 2 एकाने 2, 2 तिया 6 भयो, 6 वर्ग सेमी। त्यसै गरी अब 4 र 6 जोडौँ, 4 र 6 जोड्दा 10 वर्ग सेमी। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 को घ। प्रश्न नम्बर 6 को घ भनेकै 5 को घ हो। यसको समाधानमा हामीले 5 को घ मा यो आयतको क्षेत्रफल निकालिसकेका छौँ।
त्यही क्षेत्रफल हामी लेख्छौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। हामीले प्रश्न नम्बर 5 को घमा आयतको क्षेत्रफल 35 एक्स स्क्वायर प्लस 42 एक्स वाई वर्ग सेमी निकालेका छौँ, वर्ग सेमी। अब हामी यसैमा यक्स र वाई को मान राखेर, यक्स र वाई को मान राखेर हामी यो आयतको वास्तविक क्षेत्रफल निकाल्छौँ। त्यसकारण अब यक्स बराबर यक्स को मान हेरौँ 4 छ 4 र वाई बराबर 5 छ, वाई बराबर 5 राख्दा भन्छौँ। अब हामीले मान राखेर आयतको वास्तविक क्षेत्रफल निकाल्ने हो। त्यसैले आयतको वास्तविक क्षेत्रफललाई एले नै जनाऊ। आयतको वास्तविक क्षेत्रफल कति हुने रहेछ हेरौँ। हामीसँग क्षेत्रफल 35 एक्स स्क्वायर प्लस 42 एक्स वाई छ। त्यसकारण 35, पहिला 35 लेखौँ। अब यक्स छ भने यक्स को मान राखौँ 4 को स्क्वायर, अब प्लसको प्लस 42 को 42 इन्टु हामीसँग यक्स छ, यक्स भनेको 4 हो, इन्टु वाई, वाई भनेको 5 हो, 5। अब यहाँनिर सानो कोष्ठ भएकोले मझौला कोष्ठ लगाऊ, मझौला कोष्ठ। अब वर्ग सेन्टिमिटरको वर्ग सेन्टिमिटर। अब ध्यान दिनुहोला, 35 र 4 को स्क्वायर गुणन गर्ने र 42 4 र 5 गुणन गर्ने हो। त्यसैले अब ध्यान दिनुहोला, यहाँनिर 35 को 35 इन्टु 4 को स्क्वायर भनेको 4 इन्टु 4 हो। 4 इन्टु 4 भनेको 4 चौको 16 हो, 16 प्लस अब 42 र 4 गुणन गर्ने र 5 पनि गुणन गर्ने हो। त्यसकारण सजिलो सजिलोको लागि गुणन गरौँ। यो 42 को 42 इन्टु 4 र 5 गुणन गरौँ। 4 र 5 गुणन गर्दा 4 पञ्चे 20 भयो। अब सीएम स्क्वायर को सीएम स्क्वायर लेखौँ। अब हामीले 35 र 16 गुणन गर्ने हो। ध्यान दिनुहोला, म 35 र 16 रफमा गुणन गरिराखेको छु। 35 र 16 गुणन गरौँ। 35 र 16 गुणन गर्दा 6 पञ्चे 30 को 0 हातमा लायो 3, 6 तिया 18, 18मा 3 जोड्दा 21। अब पालो 1 को, 1ले 5लाई गुणन गर्दा 5, 1ले 3लाई गुणन गर्दा 3, 0 को 0, 5मा 1 जोड्दा 6, 3मा 2 जोड्दा 5, अर्थात् 35 र 16 गुणन गर्दा 560 हुने रहेछ, 560। अब आउनुहोस् हामी 42 र 20 गुणा गरौँ। 42 र 20, यो 0 छ भने 0 लेखौँला। अब 42 र 2 गुणन गरौँ, 2 दुना 4, 2 चौको 8। अब ध्यान दिनुहोला, यहाँ प्लस छ, प्लस लेखौँ। अब 42 र 20 गुणन गर्दा हामीसँग 0 छ भने 0 लेखौँ। अब 42 र 2 गुणन गर्दा 84 आएको छ, 84 लेखौँ वर्ग सेन्टिमिटर। ध्यान दिनुहोला, अब 560 र 840 जोड्नु पर्नेछ। 560मा 840 जोडौँ, 0 को 0, 6मा 4 जोड्दा 10 को 0 हातमा लायो 1, 8मा 5 जोड्दा 13, 13मा 1 जोड्दा 14, अर्थात् 560मा 840 जोड्दा 1400 वर्ग सेमी भयो। यो हाम्रो एन्सर हो।
प्रश्न नम्बर 6 को ङ भनेकै प्रश्न नम्बर 5 को ङ हो। 5 को ङमा हामीले यसको क्षेत्रफल निकालिसकेका छौँ, त्यही क्षेत्रफल लेख्छौँ। आयतको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। ए हामीले प्रश्न नम्बर 5 मा 3a square plus 6ab वर्ग सेमी निकालेका छौँ, वर्ग सेमी। अब हामी यसैमा ए र बी का मानहरू राख्छौँ र आयतको वास्तविक क्षेत्रफल निकाल्छौँ। अब ए बराबर 1 र बी बराबर 2 राख्दा भनेर लेख्छौँ। ए बराबर 1 र बी बराबर 2 राखेर हामी आयतको वास्तविक क्षेत्रफल निकाल्छौँ। क्षेत्रफललाई ए ले जनाऊ। ध्यान दिनुहोला। अब हामीले के गर्छौँ भने यही क्षेत्रफलमा ए र बी का मानहरू राख्छौँ। त्यसैले ध्यान दिनुहोला, यहाँ 3a square छ, 3 ए भनेको 1, 1 को स्क्वायर गरौँ प्लस यहाँ 6 छ 6 लेखौँ, ए भनेको 1 हो इन्टु ए इन्टु बी भनेको 2 हो, 2 लेखौँ। अब वर्ग सेमी छ, वर्ग सेमी लेखौँ। अब ध्यान दिनुहोला, 3 छ यहाँ, 3 र 1 को स्क्वायर भनेको 1 इन्टु 1, 1 इन्टु 1 भनेको 1 हो। यो 1लाई 3 ले गुणन गर्दा 3 एकाने 3 हुन्छ प्लस अब गुणन गरौँ, 6 ले 1लाई 6 एकाने 6 भयो। अब 6 ले फेरि 2 लाई गुणन गरौँ, 6 दुना 12 भयो। सीएम स्क्वायरको सीएम स्क्वायर, 3 र 12 जोडौँ, 12 मा 3 जोड्दा 15 हुन्छ, 15 वर्ग सेमी। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 को च मा, प्रश्न नम्बर 6 को च भनेकै प्रश्न नम्बर 5 को च हो। त्यसकारण हामीले प्रश्न नम्बर 5 को च मा यो आयतको क्षेत्रफल निकालिसकेका छौँ, त्यही कुरालाई हामी यहाँ लेख्छौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। हामीले आयतको क्षेत्रफल कति निकालेका छौँ भने 36 वाई स्क्वायर प्लस 63 एक्स वाई निकालेका छौँ। 36 वाई स्क्वायर प्लस 63 एक्स वाई। अब हामी यसैमा मानहरू राख्छौँ र आयतको वास्तविक क्षेत्रफल निकाल्छौँ। अब यक्सको मान हामीलाई दिएको छ 4 र वाई को मान दिएको छ हामीलाई 5। यक्सको मान 4 र वाई को मान 5 राख्दा भनेर लेख्छौँ। अब हामीले निकाल्ने हो आयतको वास्तविक क्षेत्रफल। क्षेत्रफललाई ए ले नै जनाऊ। क्षेत्रफल ए। अब ध्यान दिनुहोला, हामीले क्षेत्रफल 36 वाई स्क्वायर प्लस 63 एक्स वाई निकालेका छौँ। यसैमा हामी मान राख्छौँ। 36 को 36 वाई स्क्वायर छ, वाई को मान 5 छ भने 5 को स्क्वायर राखौँ। अब प्लसको प्लस, अब 63 छ, 63 लेखौँ इन्टु यक्सको मान 4 छ, 4 लेखौँ इन्टु वाई को मान 5 छ, 5 लेखौँ। हामीले यहाँ सानो कोष्ठ प्रयोग गरेको हुनाले बाहिर मझौला कोष्ठ लेखौँ र वर्ग सेन्टिमिटर लेखौँ। अब ध्यान दिनु होला, हामीसँग 36 छ, 36 लेखौँ इन्टु 5 को स्क्वायर भनेको 5 इन्टु 5 हो। 5 इन्टु 5 भनेको 5 पञ्चे 25 प्लस अब यहाँ 63 छ, 63 लेखौँ इन्टु सजिलो गुणन गरौँ, 4 र 5, 4 पञ्चे 20 भयो। अब वर्ग सेन्टिमिटर छ, वर्ग सेन्टिमिटर लेखौँ। अब ध्यान दिनुहोला, हामी 36 र 25 गुणा गर्छौँ। 36 इन्टु 25, 5 छक्का 30 को 0, हातमा लायो 3, 5 तिया 15, 15मा 3 जोड्दा 18। अब पालो 2 को, 2 छक्का 12 को 2, हातमा लायो 1, 2 तिया 6, 6मा 1 जोड्दा 7 हुने भयो। 0 को 0, 8मा 2 जोड्दा 10 को 0, हातमा लायो 1, 7मा 1 8, 8मा 1 जोड्दा 9 भयो। अर्थात् 36 र 25 गुणन गर्दा 900 हुन आयो। प्लस अब त्यसै गरी हामी 63 र 20 गुणन गर्छौँ। हामीसँग 0 भएकोले 0 पहिला लेखौँ। अब 63 र 2 गुणन गरौँ। 63 र 2 गुणन गर्दा 2 तिया 6, 2 छक्का 12, अर्थात् 126 भयो। 0 हामीले लेखिसकेका छौँ, 126 लेख्नु पर्यो वर्ग सेमीको वर्ग सेमी। अब हामीले 900 र 1260लाई जोड्छौँ। 1260मा 900 जोडौँ, 900, 0 को 0, 6मा 0 जोड्दा 6, 9मा 2 जोड्दा 11, हातमा लाई 1, 1मा 1 जोड्दा 2 भयो। अर्थात् 900 र 1260 जोड्दा 2160 वर्ग सेमी भयो। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।